नमस्कार, स्वागत छ तपाईलाई स्मार्ट आयुक भेटमा। साथीहरू, हामी यो भिडियोमा चाहिँ 14औं योजनाको आधार वर्ष 72-73 र 14औं योजनाको लक्ष्य र प्राप्ति को आवश्यक डाटा साथै यसमा आउने सम्भावित क्वेसनहरूको छलफल गर्नेछौँ। त्योभन्दा अगाडि एउटा इन्फर्म गराउन चाहन्छु, it is very important, at free of cost, फ्रीमा चाहिँ मैले अनलाइन एक्जाम गराउने छु। त्यसैले स्मार्ट आयुक भेटको फेसबुक पेज चाहिँ लाइक गरिराख्नुहोला। ढिला नगरिकन 14औं योजनाको लक्ष्य एकमा रहेको छ वार्षिक औसत आर्थिक वृद्धि दर आधारभूत मूल्यमा प्रतिशत। आधार वर्ष भनेको सुरुको वर्षमा चाहिँ कति थियो त 0.8% रहेको थियो र 14औं योजनाको लक्ष्य कति थियो त 7.2% पुर्याउने लक्ष्य थियो, तर प्राप्ति कति भयो, उपलब्धि कति भयो त 6.9% मात्रै भएको छ। कृषि क्षेत्रको वार्षिक औसत वृद्धि दर प्रतिशतमा 1.3 रहेको थियो आधार वर्षमा भने 14औं योजनाको लक्ष्य 4.7 पुर्याउने थियो, तर कति प्राप्त भयो त अथवा उपलब्धि कति भयो त 4.2% मात्रै भएको छ। गैर कृषि क्षेत्रको वार्षिक औसत वृद्धि दर प्रतिशत 0.6 थियो आधार वर्षमा भने 14औं योजनाको लक्ष्य 8.4 पुर्याउने लक्ष्य थियो, उपलब्धि कति भयो त 8 मात्रै भएको छ। वार्षिक औसत मुद्रास्फीति प्रतिशत आधार वर्षमा 9.5 रहेको थियो भने 14औं योजनाको लक्ष्य 7.5 पुर्याउनेमा ल्याउने थियो भने प्राप्ति उपलब्धि कति भएको छ त 4.6, यो चाहिँ पुरा भएको छ। प्रति व्यक्ति कुल गृहस्थ उत्पादन रु हजारमा 79.4 र लक्ष्य कति थियो 116.5 र प्राप्ति कति भयो त 117.5, यो पनि पुरा भएको छ। गरिबीको रेखामुनिको जनसङ्ख्या अथवा निरपेक्ष गरिबीको प्रतिशत चाहिँ आधार वर्षमा 21.6% थियो भने त्यसलाई घटाएर 17%मा जाने लक्ष्य थियो, तर 18.7% उपलब्धि भएको छ। मानव विकास सूचाङ्क 0.54 र 0.57 पुर्याउने लक्ष्य थियो भने 0.579 प्राप्ति भएको छ। लैङ्गिक सशक्तिकरण सूचाङ्क 0.56 छ भने यसलाई 0.58मा पुर्याउने लक्ष्य थियो, 0.568 प्राप्ति भएको छ। अपेक्षित आयु जन्मेको वर्ष समयमा वर्ष आधार वर्षमा 69 वर्ष थियो भने 72 वर्ष पुर्याउने लक्ष्य थियो र प्राप्ति कति भयो त 69.7% मात्रै उपलब्धि भएको छ। खानेपानी सेवा पुगेको जनसङ्ख्या प्रतिशत 83.6% रहेको थियो भने 90% पुर्याउने लक्ष्य 14औं योजनाको थियो भने प्राप्ति कति भयो त 89 प्राप्ति भएको छ। माध्यमिक तहमा खुद भर्ना दर प्रतिशत 37.7 थियो र 45% पुर्याउने लक्ष्य रहेको थियो भने 46% चाहिँ उपलब्धि प्राप्त भएको छ, यो पनि पुरा भएको छ। 15देखि 24 वर्ष उमेर समूहको साक्षरता दर 88.6% रहेकोमा 92% पुर्याउने लक्ष्य रहेको थियो र यो 92% नै प्राप्ति भएको छ। विद्युत उत्पादन जडित क्षमता मेगावाटमा 851 रहेको थियो भने 2301 पुर्याउने लक्ष्य थियो, तर प्राप्ति कति भयो त 1250 प्राप्ति भएको छ। विद्युतमा पहुँच प्राप्त परिवार प्रतिशतमा 74% आधार वर्षमा थियो भने 87% पुर्याउने लक्ष्य राखेकोमा 88% उपलब्धि भएको छ। यो पनि पुरा भएको छ। सिँचाइ हेक्टर लाखमा 13.9% थियो भने यसलाई 15.2 हेक्टर लाख, यो चाहिँ हेक्टर है, 15.2 पुर्याउने लक्ष्य राखेकोमा 14.7 मात्रै प्राप्ति भएको छ। इन्टरनेट सेवामा पहुँच प्राप्त जनसङ्ख्या प्रतिशत कति रहेको छ त? आधार वर्षमा 44.4% रहेको थियो भने 65% पुर्याउने लक्ष्य राखेकोमा 65.9% चाहिँ प्राप्ति भएको छ। यो पनि चौधौँ योजनाको लक्ष्य अनुसारको चाहिँ उपलब्धि भएको छ। ढिला नगरिकन हामी यो चौधौँ योजना सम्बन्धित चाहिँ के कस्ता क्वेसनहरू आउँछन् भनेर हामीले नमुना क्वेसनको चाहिँ प्र्याक्टिस गर्नेछौँ यो भिडियोमा। र यसमा समावेशमा भएका अन्य त्यस्तै त्यस्तै टाइपका क्वेसनहरू आउन सक्छन्। पढ्न चाहिँ सबै डाटाहरू राम्रोसँग पढ्नुहोला। प्रश्न नम्बर 1, चौधौँ योजना कुन आब भनेको आर्थिक वर्षबाट सुरु भएको थियो? कहिलेबाट सुरु भएको थियो त? 2073-74बाट सुरु भएको थियो। प्रश्न नम्बर 2, चौधौँ योजनाको कति वर्षीय योजना हो? चौधौँ योजना कति वर्षीय योजना हो? यो चाहिँ 3 वर्षीय योजना हो। प्रश्न नम्बर 3, चौधौँ योजनाले औसत आर्थिक वृद्धि दर कति पुर्याउने लक्ष्य लिएको थियो? कति पुर्याउने लक्ष्य लिएको थियो त? 7.2% पुर्याउने लक्ष्य लिएको थियो र प्राप्ति कति भयो त? हामीले अगाडि नै भनिसक्यौँ। र तपाईँलाई मैले यसरी सोधिरहँदा कमेन्ट गर्नुहोस्। कमेन्ट गर्नुभयो भने चाहिँ तपाईँलाई कण्ठै हुन्छ। जति लेख्नुहुन्छ नि त्यति रिमेम्बर पावर चाहिँ बढ्छ, लेख्नमा चाहिँ पछि नपर्नुहोला। प्रश्न नम्बर 4, चौधौँ योजनाले कृषि क्षेत्रको वार्षिक औसत वृद्धि दर कति पुर्याउने लक्ष्य लिएको थियो? कति पुर्याउने लक्ष्य लिएको थियो त? 4.7 पुर्याउने लक्ष्य थियो र प्राप्ति कति भयो? त्यो हामीले अगाडि नै पढिसकेका छौँ। प्रश्न नम्बर 5, चौधौँ योजनाको आधार वर्षमा इन्टरनेटमा पहुँच प्राप्त जनसङ्ख्या कति थियो त? 44.4% रहेको थियो र हाल कति छ अथवा चौधौँ योजनाको चाहिँ उपलब्धि कति छ त? यसरी जानकारी राख्नुपर्ने हुन्छ। प्रश्न नम्बर 6, चौधौँ योजनाको आधार वर्षमा कति हेक्टर जमिनमा सिँचाइ पुगेको थियो? 13.9 हेक्टर जमिनमा चाहिँ सिँचाइ पुगेको थियो र हाल कति छ? प्रश्न नम्बर 7, चौधौँ योजनाको आधार वर्षमा गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति प्रतिशत थियो भन्दाखेरि चाहिँ 21.6% रहेको थियो र हाल गरिबी कति प्रतिशत छ? यो क्वेसनको आन्सर चाहिँ 15औँ योजनामा पनि भनिसकेको छु र यो क्वेसन आन्सर सुरु गर्नुभन्दा पहिला नै डाटाहरू भनिसकेको छु। प्रश्न नम्बर 8, चौधौँ योजनाले गैर कृषि क्षेत्रको वार्षिक औसत वृद्धि दर कति पुर्याउने लक्ष्य थियो? 8.4% पुर्याउने लक्ष्य थियो र प्राप्ति कति भयो? यसरी कम्पेरिटिभली पढ्नुभयो भने चाहिँ दुईटै डाटा सम्झिन चाहिँ सजिलो हुन्छ है। प्रश्न नम्बर 9, हाल कति प्रतिशत जनतामा खानेपानीको सुविधा पुगेको छ? 89% जनतामा चाहिँ खानेपानीको सुविधा पुगेको छ र चौधौँ योजनाको लक्ष्य कति थियो? चौधौँ योजनाको आधार वर्षमा कति थियो? कम्पेरिटिभली पढ्नुहोला। प्रश्न नम्बर 10, हाल कति प्रतिशत परिवारले विद्युत सेवा प्राप्त गरेको छ भन्दाखेरि चाहिँ 88% परिवारले चाहिँ विद्युत सेवा प्राप्त गरेको छ। यदि तपाईलाई भिडियो इन्फर्मेटिभ लागेमा, यो भिडियोबाट केही न केही सहयोग मिलेको छ भने आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला। तपाईँको एक सेयरले तपाईँको धेरै साथीहरूले चाहिँ सहयोग पाउन सक्नेछन्। आशा छ तपाईँहरूले एक्लै हेर्नुहुन्न, साथीहरूलाई पनि सेयर गर्नुहुन्छ। र यदि तपाईँलाई भिडियो मन परेमा च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साथै लाइक, कमेन्ट एन्ड सेयर पनि गर्नुहोला। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। यो भिडियोमा यति नै। हस्त, धन्यवाद।